दाइहरू चाहिँ खाजा दिएर जानु भनेको त बोलाउनु न। दिमा मामालाई बोलाउनु त, माथिको भाइलाई पनि खाजा को हो त्यो बस्नु ल, हो त्यो बसेर खाऊ ल। अब मैले सिमी पकाउँछु। भरे पनि भिजेर उयो सिमी।
त्यसको बाउलाले खानै दिएन हौ, त्यो हातको बाउलाले खानै दिएन।
म त अघि उठेर गफसफ गर्दै ढाड दुखेर बिहान बिहान चाचा ल ल त खाऊ सुन्ने बसी के गर्नु त जाडोमा बिहानै उठिहाल्दो रहेछ।
यसै हाम्रो त्यस्तै हो।
उसको आमासँगै भयो।
ए
अनि 11-12 बजीसम्म छ भिडियोमा आएन।
1 बजी सुतेको नि म त।
अनि चाल नि अरे सबिना क्या के को यता बोलिरहेको रहेछ नि।
युट्युबले एउटा भिडियो डिलिट गरिदियो क्या समिताको। यो
उता बस न।
पानी हालेर यसले पनि
औवा खाने औवा लु जाऊ यहाँ। आज जान्छ भने खुकुरी त गोरु खोइ भन्छ भने काटेको भन्छु। दिमा जस्तै खुट्टामा यो दिमा चाहिँ कति फटङ टङ पलाइसक्यो क्यामेरामा बौला जस्तो बोलिरहन्छ। सरले चाहिँ म क्यामेरामा भन्दिनँ भन्नुहुन्छ, फेरि
गोरु लेखा गोरु।
अस्ति नै दिक्तेलमा देख्नु भएन, त्यसरी लान्छ। बस्तुले घाँस गाउनु पर्ने, एकैचोटि पकाउनु पर्ने साग अनि ऊ डाम्डे बनाउनुपर्छ ल। उतोको डाम्डे क्या हामी कति कति आउँछ मलाई कस्तो झर्दैन हुँदै। यता हो धुवामा, यता आउँछ, यता यता धुवामा। म दिनभरि दाउरा बोक्नु एक्लै कति गर्छु। अनि के लिएर आउँछु फेरि। ए अहिले त फेरि घोट्नु पो थाल्यो।
कति छिटो ल्याइपुऱ्याएको त। फेरि दौड्यौ क्या। अब कतिचोटिमा सक्छ अब?
दिनभरि नि लाग्छ नि दुईजना।
तिन भारी ल्यायो भने त आज।
ए ढेलेको छु झन् हड्डीमा
थोरै हाल्नु पर्थ्यो नि त, किन धेरै हाल्ने त नि?
मुनि मुनिको परेछ।
बाहिर बाहिरको अघि नै ल्यायो नि त तिमीले सुकेको चाहिँ।
अस्ति यत्रो कुटेको बोल्छ कि क्या, करङ भाँची जस्तो छ।
अनि थोरै पो ल्याउनुपर्छ त नि।
अस्ति तपाईँले त्यो म ठक्काको बनाउनु है सास फेर्नु भने।
बिस्तारै ल्याउनु पर्थ्यो नि त नि, थोरै धेरै ल्याएछौ नि त।
खेतालाले सघाउँदैन। दिमा कोसँग बाजेको? म त स्याहाङ त यहीँ छ त भन्छु, आगोसँग बाँध्नु त। होइन स्याहाङ त यहाँ यता हो मम्मी
आगोसँग बाँध्दैछ अरे मम्मी, जा जा पर हेरे।
यहीँ छ त स्याहाङ रुँदैन त फेरि भन्नु। मेरो कस्तो है बल्झेछ। अझै त मैला हुँदैन गाउँमा त सफा
ठुलो बनाउनु त ऊ चाहिँ धारो चाहिँ सानो तिरिरी हो।
ए पाटो नै भएर नै यो हड्डी मुनि त चिसै रहेछ त। छिटो हुन्छ काचा किचिक। के के भारी पनि कस्तो
भाउजूले काम गरेको हेरिरहेछ त्यसले चाहिँ सर्क्यो क्या। तिमीले धेरै दाउरा हालेछौ क्या अहिले चाहिँ, अघि बिहान जति ल्याउँदा भइहाल्थ्यो नि, किन धेरै हाल्यो?
पर ऊ भएको त ठोकिएको त जिउमा
ठोकेको होइन हौ त्यो सुटिङ गर्दाखेरि तिमीले त्यो अचानक झट्ट छोड्दा झट्केकै हो क्या त्यो हिमालय ब्युटीको।
चाइना जस्तो नेपालको लागि क्या बोकेर भारी बोक्नु त्यतिमा कहिले बोकेको थिइनँ, म यत्रो मुढा कि ढुङ्गा बोक्ला हड्डी भाँच्यो है अहिले कस्तो सर।
फेरि तिमीले यस्तो छोरी पठायो कि त्यतिखेर बिस्तारै पक्रिदिनु पर्ने।
यो सुँगुर पनि खसी जस्तो के कुरा हुन्छ। त्यो नछुन आइया हुन्छ। किचन लिपेर जुठोले जान्थेमा धुन गयो। अब म त्यसले भएछ नि। डरो डरो डरो
बिस्तारै पल्टी जान्छ है फेरि। ए पो गर्छ त त।
सब पनि मौरीले त बिहानको त कम त घेरेको थिएन त। ए मौरी त कालै यति हो कसम। चिल्नु चाहिँ चिलेन त डरले भरे पस्दैछ।
नुन हालिदियो अब।
के साह्रो हौ ए मौरी यता हो यता यता चकचक गर्नु चाहिँ कसले पो सक्छ नि हामीलाई। गीत गाउँदैछ उसको आमाले सिकाएछ नि गीत गाउनु। कसले सिकायो? कसले सिकायो स्याङलाई? एकछिन जाऊ त भाइ रुँदैछ कि स्याङ बाहिर हल्ला हो है भाइ रुयो भने है भन गर्नुपर्ने। एकजना छोरा हो भने ढुक्कै हुन्छ नि त भन्नुपर्ने। यहाँ हामी त गरिहाल्छौँ यताको त अहिले भइन्छ त। मान्छेलाई रोग भनेको तनावले नै हुने हो।
हल्लाएको उठाएको होइन, रुँदैछ। अँ भन्दैछ। उसलाई नै ह गर्नु पर्ने, उसको भाइलाई ह गर्दैछ अब। स्याङ पनि स्याङ अँ आऊ यता। अँ यता आऊ, ज्ञानी पो छ त नि त है। रुन्छे स्याङ रुन्छे। बस्नु ल त्यहाँ। अब ऊ माम यही माम पाक्दैछ है, कुकरमा माम पाक्दैछ। 10 बजेको कति छिटो।
10 बज्नु आँट्यो।
यो नाम्न चाहिँ के रुन्छ?
त्यो हात्ती पानीमा पनि दुध खाने बित्तिकै राख्दैन नि त दिमाले, काखमै राखिराख्छ नि त।
रागै लो बसेको रहेछ।
भाउजूको छेउमा गएर बसेको।
ल यता जसको चाकले खेल्छ मलाई, सानो चाकले,
यता हेर,
सानो उसको चाकले मलाई यसो अझ यसो यसो के खेल्दो रहेछ नि त। भ्यावे सिकाउने
दाउरा ल्याइदियो है केटोले, ल्याइदियो फेरि पनि।
लु त्यति नै होस् अब चाहिँ भयो भयो, अब चाहिँ भयो ल, यति नै। लु नल्याउ है अब चाहिँ, लु बस यहाँ बस, यहाँ आउन बस्नु, यहाँ नल्याउनु अब चाहिँ, त नल्याउनु न, धेर हुन्छ। लु उँधो लानु, उँधो लानु न, गोबर टिप्नु, गोबर टिप्नु जाऊ जाऊ लु मम्मीसँग स्याङ। ए मेरो फुल कहाँ नि त?
राख्दै गर नि ठाउँ अन्डै अन्डा भएको छ। पल्टाउने बेला भयो।
दिमा, दिमा, हात धोइदिनु, तपाईँको हात धुनु, भात खान आउनाले नाम्नु फेरि हुन्छ।
हात नि बाबा, कहाँ पुगेर आउनुभयो?
भित्रै के पो भन्नु। ए पापड पनि ल्याउने बेला भन्छ माथि। जानुभयो।
बिजोग भइगएछ नि उता हुनुहुन्छ।
खाना खानुहुन्छ ल।
के गर्ने त बाबा अब मैदा के खानु भन्नुभएको थियो कि मोमोहरू? जानुहुने जानुहुने
ल यहाँको चाहिँ कता गइसकेछ नि त
चुट्टी नछुनु नि।
के?
यसको
ला कहाँ झर है, डर्छ है।
माथि ऊ पापड।
रोस रोस भाइ पनि फ्याँकिदिनु पर्छ।
भात खाने बेला जहिले हुन्छ है केटो।
हाते पार्नु नि।
साइङ पनि पस्किहाल है। कसरी अर्केछ रबर त्यो टालेर।
त्यो नाम गुटे मोमो रहेछ, थुरु थुरु यो
अन्डा पनि हालिदेऊ न।
हौ तेरो हौ।
अन्डा त त्यसलाई त आधी मात्रै दिनु, खाँदैन रहेछ, आधी एकछिन बरु थप्नु दिनु। अन्डा पकाउँदा होइन, हो त्यो दिमालाई त्यसलाई चाहिँ आधी मात्रै त्यो एकछिन दिनु बरु, सबै फाल्दो रहेछ यसलाई अन्डा त।
मलाई होइन। ए सकिगएको पापडी त
अँ थोरै हाल्यो, साङलाई दिनु सानो। हजुर उसले पनि माग्दैछ ऊ। यो बाफरे र यसले छल्यो अन्डाले, उनी सागै छली गएछ यो।
लुरामी तेर्नु है।
साङले खान थालिसकेछ। हो मापि सानो भन नि। ल त्यो साङलाई पनि उ दिनुपर्छ कुर्सी।
हल्लाउँदै खानु
के भन्दैछ त्यसले?
म भन्दैछु। आमामामा साङको त कति धेरै हो।
आमामा आमामामा।
हेमेमे गरे फटा।
हाम गर्न हाम गर।
मम्मीलाई देऊ, मम्मीलाई।
यसलाई त नदिनु पर्ने छ अम्लेट त।
फाल्नु हुँदैन पो।
छिटो सानो हे खमाम्पा।
भुइँको
भाउजूले जिस्काउँदै खाँदैछ। त्यसको पनि बाङ्गो भएछ टोपी नि। दिएको नि छोरा राखेको होइन
स्याङ चाहिँ
हो र? ए हो,
नाम नाङ्गो छ त्यो।
नामको चाहिँ मैले अस्ति ओह्राइदिएको थिएँ दिमाले ऊ गरेर सबै चिसो न चिसो हात थिरेर।
त्यो दिएर यो धोइदिनु पऱ्यो अब। अँ अहिले चाहिँ ठिक भयो लु। अँ कान्छा भन्दैछ। कान्छालाई के भयो नि भाइलाई? भाइ हाच्छिउँ गरेको उता हेर्छ।
कान्छा।
छिटो खाऊ, छिटो छिटो खाऊ। दादालाई कुर्चा न साग।
चफाल फाल गरेर कुटा खान्छ।
मुखमा हेर त।
अटेन।
दाल ल्याइदिउँ तिमीलाई पनि दाल। कति धेरै पस्यो।
यस्तो चाहिँ हुनु पनि यता पो गएछ। नगर्न सायाङ, हामा गर।
हेर सायाङ। खाऊ छिटो। दिमा भात।
पुग्छ। फाल्नु न।
साग खाँदैन। के गर्छ हेर्नु, हचच हचच भन्छ त अनि।
सबै पछि त कचकुचु खाइहाल्छ, तँ चाहिँ रेथेर न।
नि सायाङ।
मैले खाइसकेँ त यसरी हेर।
साग पनि थेप्ला गम गम खान्छ, गुन्द्रुक खान्छ, तँ त रेथेर भइस्। तर साथीहरूलाई साथीहरूले कुर्छ कि।
त्यसको अनुहार छल्लै दिमा त्यो सानोको खमा खा ngaको देवदाले हो म त म मिठो टोपी खानु त हो, त्यही भएर छटपटेको, नभए त्यो खेली हेरिरहेको छ।
लु।
कालेको यसले काले भन न, काले।
काले भन। ए काले हो भन त। काले भाइ भन न,
कालेको छोरा काले,
बोल्दैछौ।
भाइ भन न।
कालेको छोरा काले नि,
अँ भन्छ।
औ बोल्दैछौ भाइ।
त्यसले खाँदैन त। हल्ला न छिटो भाइलाई, हो दुईटा हातले, दुईटा हातले, दुईटा हातले हल्ला न, दुईटा हातले हो। त्यहाँ होइन, त्यहाँ होइन, हातमा होइन, कोक्रोमा, कोक्रोमा। हो त्यस्तो, हो त्यस्तो, हो त्यस्तो, हो त्यस्तो, हो त्यस्तो।
गर्नु न। तिम्रो त गफ लाउँदै पो बस्छ।
छिटो हल्ला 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 हल्ला। किचन लिप्ने तिमी?
औषधि नखाएको।
त्यही भएर रुको होला मुतेर।